बग्गी चाहिँ अहिले यस्तो हालतमा छ। र चितवनमा चाहिँ एकदमै अहिले जाडो बढिरहेको छ। यता जाडो भएर के अब बरु मकै भुटाउँ न, खाऊँ न मकै। फाइनली मैले चाहिँ रासो पनि काटिसकेको छु। हेलो गाइस, नमस्कार, म सरोज पन्जा, welcome back to my YouTube channel. हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै समयपछि चाहिँ म भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु, किनभने मेरो युट्युब च्यानलमा चाहिँ सानो समस्या, प्रब्लम आएको थियो। त्यो प्रब्लम सल्भ गरिदिने मान्छे चाहिँ नभएर चाहिँ तनाव भएको थियो। अब आफूलाई त्यति साह्रो युट्युबको विषयमा त्यति साह्रो ज्ञान छैन, अनि त्यस कारणले चाहिँ के गर्ने होला, कसो गर्ने होला भन्दै बसिरहेको थियो। हाम्रो एकजना हुनुहुन्छ उता पूर्वपट्टिको दाइ, उहाँले चाहिँ मेरो प्रब्लम सल्भ गरिदिनु भयो। अनि त्यसपछि चाहिँ आजबाट चाहिँ अब मेरो निरन्तर भ्लगहरू आउनेछ। र त्यसपछि अर्को पनि कुरो भन्न खोजेको के हो भने, मेरो बग्गी चाहिँ हल्का प्रब्लम आएको छ बग्गीमा चाहिँ। अनि त्यसपछि बग्गी निकाल्न नि मिलेको छैन, घर बनाउँदैछ नि त यहाँ हाम्रो ठुलबाबाहरूले, हाम्रो छिमेकी ठुलबाबाहरूले चाहिँ भ्लग बनाउ के अरे घर बनाउँदै हुनुहुन्छ। अनि त्यस कारण चाहिँ बग्गी निकाल्न मिलेको पनि छैन। अनि बग्गी पनि लास्टै लाचार भएर बसेको छ। अब बग्गीलाई चाहिँ मैले के विचार गरेको छु भने फेरि एकचोटि रङ गर्ने, अनि त्यसपछि मेरो यो बग्गीको त्यो युट्युबको नेमहरू पनि चेन्ज गर्ने, अनि त्यसपछि बग्गीलाई हल्का रिपेयर गर्ने, सिटहरू सब बनाउने, अनि त्यसपछि फेरि बग्गीलाई चाहिँ एकदम लङ टुर हुन्छ नि, लङ टुर लिएर जाने प्लान गरिरहेको छु। सबैजना यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब मेरो भ्लग चाहिँ निरन्तर आउनेछ। अब आज चाहिँ म खास गरी नाराघाट जाँदैछु, किनभने अस्ति चाहिँ मैले ट्रायल दिएको थिएँ कारको, मेरो गाडीको लाइसेन्स थिएन नि त। अनि मलाई चाहिँ साह्रै अल्छी लाग्ने के, त्यो जुन लेखितहरू अनि त्यो के के दिनुपर्छ भनेपछि लास्टै अल्छी लागेको थियो। अनि फेरि साथी एकजना हाम्रो मेरो मित्र साथी बेस्टले चाहिँ के भन्यो भने, दोस्त, इक्जाम के अरे ट्रायल, डाइरेक्ट ट्रायल दिने हो, केही पनि गर्नु पर्दैन, लिखित मौखिक केही पनि दिनु पर्दैन, डाइरेक्ट ट्रायल दिने हो, फर्म भर भनेर उसैले फर्म भरिदियो। अनि मैले गएर ट्रायल दिएँ, एकैचोटि पास भयो। अनि आज चाहिँ त्यसको रासो काट्न जाँदैछु। र त्यसपछि प्लस चाहिँ अर्को अब जाडो पनि लागिरहेको छ, अब काम पनि छैन, हल्का चुलोहरू बनाएर बेच्नु पऱ्यो भनेर चाहिँ अनि त्यो चुलोको सामान हुन्छ नि जुन, त्यो मलाई एउटा फाइन चाहिएको छ कि हो, त्यो फाइन पायो भने चाहिँ अनि चुलो बनाएर बेच्छु। अब के गर्नु, अब यस्तै छ, अब खर्च नै उठाउनु पऱ्यो। अनि नेक्स्ट कुरो चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भन्नेछु। मैले अब अर्को एउटा नयाँ प्रोजेक्ट सुरु गर्न लागेको छु, बनाउन लागेको छु। अब हेरौँ के हुन्छ, कहाँ कतिसम्म पुगिन्छ, सबै सल्लाह गर्नु पऱ्यो, घर सल्लाह गर्नु पऱ्यो। अनि त्यसपछि घर सल्लाह गरिसकेपछि अब बुवा मम्मीले के भन्नुहुन्छ, अनि त्यसपछि त्यसलाई सुरु गर्ने हो। यो रुगा लगाएर पनि तनाव भइरहेको छ, घाम पनि लागेको छैन। त्यही त नि हो। आज चाहिँ अब नाराघाट पनि जाँदैछु, म हजुरहरूलाई बग्गी पनि देखाउने छु, बग्गीको हालत कस्तो छ भनेर। बग्गी चाहिँ अहिले यस्तो हालतमा छ। अब बग्गी चाहिँ यस्तो छ अहिले। अब यो नामहरू सबै हटाउनु पर्ने छ, यो नामहरू सबै हटाउने, चेन्ज गर्ने, अनि नाम चेन्ज गरेर अनि त्यसपछि यसलाई सिट सिट हाल्ने, फेरि रङ एकचोटि रङ गर्ने, अनि यसको हल बनाउनु पर्ने छ। वायरिङमा पनि समस्या छ। बग्गी चाहिँ यस्तो कन्डिसनमा छ, देखिसक्नु भएको छ। अब त्यहाँ घर बनाइरहनु भएको छ नि त, अनि बग्गी निकाल्नै मिलेको छैन। हेर्नु नि, ठाउँै छैन कि बग्गी निकाल्ने, यस्तो चाहिँ। अब ठिक छ, केही छैन, सबै कुरो हुन्छ। अब पहिला बग्गीलाई रिपेयर गर्नु पऱ्यो, अनि नामहरू चेन्ज गर्नु पऱ्यो, अनि यसको सब गर्ने, ठ्याक्क बनाएर अनि यसलाई लङ टुर लिएर जाने लाने हो। अब अहिले कन्डिसनै यस्तो छ, अलिक खराब छ। कुकुर पछि लागेर फेरि मेरो डग पछि लागेर। ए हेर फेरि, फेरि हेर आएको, हेर फेरि। हेर्नु, ऊ यसरी आउँछ कि, हेर्नु ऊ। यसरी आउँछ ऊ। ऊ यसलाई चिसो लागिरहेको छ, हेर त, ऊ चलिरहेको छ। लिएर त आसी आऊ, छेउमा त, छेउमा यसलाई छेउमा। ऊ, यो एक ठाउँमा अडेको छैन यो चिसो लाएर। र झ्याप्प लुगा लगाएर आयो।
लुगै छैन।
नछोड है, पछि लाग्छ, रोड आउँछ नि, रोड छ। ल रेन्बो, ल, म पछि लिएर जान्छु नाराघाट। धेरै टाइट नगर सिक्री, धेरै टाइट नगर। रेन्बो, ल बस है। ल, म चाहिँ गाइस अब नाराघाटको लागि निक्लेको। त्यहाँ साथी छ दावा, दोस्त छ मेरो दोस्त। दोस्तलाई चाहिँ टक्क लगाएर त्यहाँ रिसिभ गर्ने, अनि टक्क लगाएर यो घर बनाइरहेको छ कि ठाउँै छैन फेरि। ठिकै। ल। गर्मी के अरे जाडो के एकदमै जाडो छ। मलाई त अघि भन्दा रुगा लागिरहेको छ यो जाडोले। अब दोस्तलाई लानु पऱ्यो नि त, त्यहाँ लगेर टक्क लगेर आज सामान सामान हेर्नु पऱ्यो, छै छैन। अनि सामानहरू सबै कुरो टाकटुक्क मिलाएर काम गर्नु पऱ्यो।
त्यही भएर काम त गर्नु पऱ्यो नि त, यति डुलेर भएन। हेर्नु नि, ठ्याक्क रोड पनि आइसक्यो। रोड चाहिँ धेरै टाढा छैन कि, फेरि घर एउटा घर पछाडि हो, तर अलिकति हुनुपर्छ नि त। अब माइकहरू पनि छैन, साउन्ड त्यति साह्रो क्लियर आउँदैन। अब साउन्ड क्लियर नआएपछि अलिकति झ्याउँछ नि त हजुरहरूलाई पनि सुन्नलाई। तर यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अब रेगुलर भ्लग आउनेवाला छ मेरो चाहिँ। दोस्त चाहिँ भेटिसकेको छ अब हाम्रो दावा दोस्त। चिसो छ नि त एकदमै, त्यही भएर अब मुखमा पट्टीसट्टी बाँधेर ट्याक्क हामी निक्लिसकेका छौँ भरतपुरको लागि। अब होइन, किन के भयो दोस्त, किन हाँस्यो? अब त्यही त नि दोस्त, अब माइक छैन, माइक नभएपछि साउन्ड त्यति क्लियर आउँदैन। ल ठिक छ, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अब अहिले निक्लिसकेका छौँ, यो देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 2 गडौली भन्छ यो ठाउँलाई चाहिँ। त्यहाँ कलाएर स्कुटी लिएर हामी निक्लिसकेका छौँ। चिसो छ, एकदमै चिसो छ क्या, चिसो छ। अब जाडो छ, सास फेर्नै गाह्रो भइरहेछ रुगा लागेर। अब ओ भाइहरू के हो, भाइहरूले पोस्ट दिइरहेछ, ल ठिकै छ। अनि त्यही हो, अब त्यो बग्गी चाहिँ होइन, ठक्क त्यो बग्गीलाई चाहिँ सबै कुरो टाकटुकको बनाउनु परेको छ कि। अब त्यो बग्गीको चाहिँ अब सबै कुरो मिलाउनु परेको छ। अब तनाव भइरहेछ नि त। अब अहिले त्यो घर बनाइरहेको छ, अनि घर बनाएको कारणले चाहिँ त्यो निकाल्न नि मिलेको छैन बग्गी। अब त्यो घर बनाउनलाई अझ पनि केही नभए 15-20 दिन लागिहाल्छ। 15-20 दिनसम्म चाहिँ अब पैसा जुगाड गर्नुपर्ने हुन्छ, किनभने पैसा छैन अहिले। अब टक्क पैसा लिएर त्यसको वायरिङ सायरिङहरू सबै बनाएर सिटहरू सबै टाकटुक्क बनाउने, अनि टक्क लगाएर त्यसलाई फेरि कलर गर्नुपर्छ। ठ्याक्क कलर गरेर अनि त्यसलाई अब अनि एकदम लङ टुर लाने कि अब राराताल हुन्छ कि अब होइन, धेरै टाढा के, धेरै टाढा लाने विचार गरेको छु। यो पालि चाहिँ एकदमै एकदमै लङ टुर भ्लग हुनेवाला छ, एकदम लङ भ्लग हुनेवाला छ टाढाको। अनि सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैजनाले चाहिँ होइन माया गरिदिनु होला। हजुरहरूकै एक लाइक, एक सपोर्ट, एक कमेन्टले चाहिँ, एक सब्सक्राइबरले चाहिँ हामीलाई मनोबल मिल्छ, उत्साह हुन्छ। त्यस कारणले चाहिँ सबैजनाले सपोर्ट गर्न नबिर्सिनु होला। जति पनि नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले त्यसलाई सब्सक्राइब गरेर जोडिनु होला। त्यसपछि चाहिँ अब हाम्रो दोस्त साथी, हाम्रो बाबा दोस्तले पनि होइन, अझै तमाङ मेरो दोस्तले चाहिँ जिग्रीले पनि अब भ्लग स्टार्टिङ गर्दैछ। उसले पनि अब टाइम छैन, काम छैन त अहिले। अनि काम नभएको कारणले चाहिँ अब के गर्ने भन्दाखेरि अब भ्लग बनाउने, टाकटुक लाएर भ्लग बनाउने विचार गरेको छौँ हामीले चाहिँ। अनि सबैजनाले सपोर्ट गरिदिनु होला। अब मेरो त बबाल बबाल भ्लग ल्याउँछु म चाहिँ। अब बग्गीहरूलाई अब मैले चाहिँ भोराताल छ नि, जुन नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल भोराताल, भोराताल पनि लाँदैछु। अनि यसो विचार गरिरहेको छु, फेरि एकचोटि बग्गीलाई चाहिँ सबै कुरो बनाएर चाहिँ होइन मुस्ताङै लगौँ कि भन्ने प्लान गरिरहेको छु। किनभने पहिला चाहिँ हामीले मुस्ताङ लाँदाखेरि बिचमा कट्यो त्यो जुन रुप्चे धरा छैन, हो रुप्चे धरा पुगेपछि चाहिँ त्यो प्रब्लम पहिल्यै थियो। हो त्यो प्रब्लमले चाहिँ अब सल्भ हुन्छ कि त्यसले त्यतिले पुग्छ कि भनेर गएको, तर त्यति पिकअपले पुगेन, किनभने त्यसमा प्रब्लम थियो त, हल्का वायरिङको प्रब्लम थियो कि। त्यो आन्टीभन्दा बढी एक्सिलेटर थिच्यो भने चाहिँ अटोमेटिक स्टार्ट बन्द हुन्थ्यो त्यो त्यसको। हो त्यस कारणले चाहिँ दुईजना फर्क्यो फर्क्यो पनि, अनि हामी चाहिँ जबरजस्ती भए पनि गयौँ। तर त्यसरी नजाने, अब चाहिँ एकदमै टाकटुक्क बनाएर एकदमै होइन कम्प्लिट गरेर जाने प्लान गरेको छौँ। ल ठिकै छ, सबै कुरा अब बिस्तारै मिल्दैछ। अब भ्लगमा भिडियो पनि हाल्न मिल्ने भइहाल्यो युट्युबमा पनि। पहिला भिडियो हाल्न नमिल्ने भएको थियो, त्यस कारणले चाहिँ अलिक तनाव भइरहेको थियो, त्यो पनि खुल्यो। अब ठिकै छ, अब भिडियो बिस्तारै सबै भिडियोहरू बिस्तारै बिस्तारै आउँछ।
ल हेर्नु, हामी चाहिँ अहिले भरतपुर महानगरपालिका प्रवेश गरिसकेका छौँ। भरतपुर महानगरपालिका चाहिँ बाटोघाटो चाहिँ एकदम डेभलप भएको छ। अरू ठाउँमा पनि यसै गरी हुनु पर्यो। र हेर्नु, यस्तो दामी छ नि, यति खुल्ला छ, तपाईँको जामै पर्दैन क्या अहिले त, जामै पर्दैन, यति दामी छ। नाइटमा आयो भने झन् यति मजा आउँछ नि नाइटमा झन्। ल हेर्नु, यस्तो दामी बनाएको छ बाटो। हाम्रो रेणु दाहाल दिदी हुनुहुन्छ, उहाँले बबाल बनाउनु भएको छ। हाम्रो भरतपुर महानगरपालिका चाहिँ यस्तो दामी छ, हिँड्न पनि मजा लाग्छ। जे होस्, चिकनी जङ्गल गरिसकेपछि चाहिँ आनन्द आनन्द लाग्छ कि आनन्द।
जाडो भएर चाहिँ हामी त कोही चोर के चोर जस्तो भइरहेको छ होइन। फाइनली मैले चाहिँ रासो पनि काटिसकेको छु। मेरो चाहिँ अब ए र बीको लाइसेन्स आयो भनौँ आजबाट चाहिँ। पहिला चाहिँ बाइकको मात्र थियो भने आजबाट चाहिँ मेरो चाहिँ कारको पनि लाइसेन्स भयो, सानो गाडीको पनि। अब 3 महिनापछि चाहिँ फेरि हेभीको नि भर्ने हो, ट्रायलै दिने हो। ल ठिक छ दोस्त, के छ तिमीलाई कस्तो लाग्यो?
यस्तै लाग्यो यार भाइ।
यता हेर दोस्त यार, तिमी यार यस्तो ह्यान्सी दिएको छ यार, बबाल दिएको छ जाडो महिना यार। निक्ल न यार नाराघाटतिर जाउँ है। अब नाराघाटतिर जानुपर्ने भयो, त्यो एउटा सामान खोज्नुपर्ने छ हामीलाई।
त्यो चुलो बनाउनको लागि टक्क लाएर अब ए दोस्त आजबाट त फेरि थाहा छ नि, फेरि लाइसेन्स प्राप्त मान्छे भने विचार गर्ने फेरि।
के भयो?
अँ भयो भयो। दोस्त के भयो फेरि? मेरो यही दोस्तले हो क्या, टक्क लाएर के अरे उस गर्नु पर्दैन, लेखिसकेर केही पनि दिनु पर्दैन, डाइरेक्ट ट्रायल दिने हो भन्यो। अनि त्यसपछि ट्रायल दिएको, स्वाट्टै पास भइहाल्यो, एकै झट्काले पास भइहाल्यो। अरू कति लगभग मेरो 24-25 जना पछि पालो थियो, अनि 24-25 जना नै फेल भइरहेको थियो क्या, म मात्र पास भएको थिएँ त्यो भित्र चाहिँ। अनि अरू पनि बाँकी थियो, त्यसपछि अरू फेल भयो कि पास भयो त्यो चाहिँ थाहा भएन, तर केही छैन, ए र बी आइहाल्यो। आजबाट चाहिँ अब डबल लाइसेन्सवाला भयो, अब हेभीको पनि निकाल्ने हो, सबको निकाल्ने हो, जे जेको हुन्छ सबैको लाइसेन्स निकालेर राख्ने हो, भविष्यमा काम लाग्न सक्छ। अब घरमा फेरि सर्टिफिकेटै सर्टिफिकेटले मात्र भरिएको छ, अब ठिकै छ, केही छैन, फेरि अर्को एउटा थपियो। ल अब हामी चाहिँ स्कुटी लिएर आएको छौँ। अब स्कुटी पनि अलिकति कन्डिसन अलिकति खराब छ। हाम्रो चाहिँ यो भरतपुर यातायात कार्यालय हो। हामी चाहिँ फाइनली रासो लाइसेन्सको रासो काटेर पनि हामी निक्लिसकेका छौँ। अब नाराघाट जाँदैछौँ, नाराघाटमा गएर सामान लिनुपर्ने छ एक दुईवटा, एक दुईवटा भन्दा पनि अब धेरै क्वान्टिटीमा लिने हो सामानहरू चाहिँ। तर अहिले अब हेरौँ बुझौँ न, त्यो मैले भने जस्तो सामान पाउँछ पाउँदैन, त्यो सामान पायो भने चाहिँ फेरि बवाल हुन्छ कि त्यो मैले बनाउन लागेको चुलो चाहिँ। किनभने त्यो चुलो चाहिँ मैले पहिला आजभन्दा 2-3 वर्ष अगाडि पनि लगभग 300-400 वटा जति बनाएर मैले सप्लाई गरिसकेको बेचिसकेको हो। अनि त्यही भएर चाहिँ अब त्यो चुलो चाहिँ अलिकति फोकस गरेर बनाऊँ भन्ने कुरो हो क्या। अब घर यति बसिरहनुभन्दा बरु चुलो बनाएर यसो 2-4 हजार भयो भने पैसा यसो आइरहन्छ नि भनेर अब चुलो बनाउने पनि लागिरहेको छु। ल ठिक छ, अब केही छैन, एकदम चिसो मौसम छ, चिसो छ हेर्नु नि, अब जाडो छ, यस्तो दुई दुईवटा तिन तिनवटा ज्याकेट लगाउँदाखेरि पनि यस्तो जाडो भइरहेछ। मेरो दोस्तलाई, दोस्त के छ, ठिक छ नि? के छ, भोक लागेको छ? हँ दोस्त म छु त यार, किन टेन्सन अरे? हँ यस्तो चिसो छ यार, मेरो दोस्त चाहिँ अलिकति फेरि भ्लगमा आउनु अलिकति लजाउँछ क्या, अब ऊ अलिकति उसको पाटै बेग्लै छ नि त फेरि ऊ होइन, अब होइन माफिया हो नि त, त्यही भएर अलिकति ठिक छ, केही छैन ल। ठिकै छ। हामी चाहिँ अब भरतपुर ठ्याक्कै एयरपोर्ट अगाडि निक्लिन लागिसकेका छौँ। अब 24 कोटी आइपुग्छ, अनि टक्क लाएर अब जाने हो। चिसो छ, बेपत्ति चिसो छ भनौँ न। ए आगो बाल्दा चाहिँ जाडो भयो यहाँनिर, यस्तो छ अब हालत अहिले चितवनको। यस्तो चितवन यार, गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ यो चितवन चाहिँ। अब ठिकै छ, केही छैन। ल अलिकति विचार गरेर हिँड्नुपर्ने हुन्छ। अब मसँग अहिले यो फ्रेमहरू केही पनि छैन, त्यस कारणले चाहिँ एक हातले स्कुटी चलाउने, एक हातले चाहिँ भ्लग बनाउने गरिरहेको छु। ठिकै छ, अलिकति बी केयरफुल भएर गर्नुपर्ने हुन्छ। अब ऊ यता साइकल फेरि दायाँमा हेरिरहेको छ, म रङ साइड हिँडिरहेको छु। अब के हो, ठाउँ छैन, निकाल्ने ठाउँै छैन, अब रङ साइड हिँड्नै पऱ्यो, उता नत्र लोद घुम्नुपर्छ, 1 किलोमिटर घुम्नुपर्छ। यहाँ सट्ट गयो भने ट्याक्क आइपुग्यो नि त हाम्रो 24 कोटी चोक। अब फेरि एउटा कुरो के यो यार ला यस्तो जाडो महिना पनि पुरै पानी छ्यापिरहेको होला फेरि गैँडालाई। एकचोटि यसो चलबल दिनुपर्ने। ऊ पानी छ्यापिरहेको छ कि यस्तो जाडो महिना पनि यार। दोस्त यो सम्झाउनु पर्छ दोस्त यार, हुँदैन यसरी यार। हेर नि जाडो महिना पनि पुरा गैँडालाई पानी छ्यापिरहेको छ के। ऊ हिँडिदिने हो, केही हुँदैन, केही फरक पर्दैन। ल हेर्नु है, हाम्रो चाहिँ यो 24 कोटी हो है, चितवनको 24 कोटी चोक। अब जाडो छ हेर्नु न होइन, हामी चाहिँ पुरै यस्तो चिसोमा पनि पुरै आज चाहिँ हिँडिरहेको छु कि। अब गाडीको लाइसेन्स जे होस्, गाडीको लाइसेन्स निकाल्यो, अब ढुक्क भयो नि त। अब यति भएपछि आफ्नो हतियार भनेको बलियो बनाउनु पर्ने, बलियो बनाएर राख्नुपर्छ, धार लगाएर राख्नुपर्छ होइन। अब जे भयो नि अब ट्रायल दियो, पास भयो, एकैचोटि लाइसेन्स निक्ल्यो। अब मलाई थाहा त थाहा थियो एकैचोटि निकाल्न सक्छु भनेर, त्यही पनि अल्छी लाग्ने कि फेरि म अलिकति अल्छी छु नि त, धेरै अल्छी भएको छु कि पहिलाभन्दा, मोटाएर होला सायद। अब यो ज्यान स्यान एकदम फिटनेस गरेर एकदम ज्यान स्यान घटाउने, अनि त्यसपछि कामलाई एकदम फोकस गर्नुपर्छ। अनि त्यसपछि नयाँ प्रोजेक्टमा काम गर्नु पर्ने छ, टक्क नयाँ प्रोजेक्टमा काम गर्ने हो। अब पहिला घर सल्लाह गर्नुपर्छ। ठिकै छ। ए हाम्रो यो रेणु दाहालले चाहिँ, हाम्रो रेणु दाहाल दिदीले चाहिँ हाम्रो महानगरपालिका भरतपुर एकदमै विकसित गर्नुभएको छ बाटोघाटोमा चाहिँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले यसरी आनन्दले हिँड्न पाएको छौँ, नत्र पहिला जाम लागेर यति झ्याउ हुन्थ्यो। अहिले हेरौँ न, ठक्क लाएर सट्ट इसारा गरेर सर्र हिँड्न पाइन्छ, कुद्न पाइन्छ। ठिकै छ, धन्यवाद भन्न चाहन्छु उहाँलाई। तर एउटा दुःख पनि, तर उहाँले यस्तो विकसित गर्नु हुँदाहुँदै पनि जेनजीले चाहिँ अराजक समूहहरूले चाहिँ गएर घर सर जलाइदियो, यताउति गरिदियो, त्यो चाहिँ एकदमै नराम्रो हो। उहाँलाई पनि एकदमै त्यो कुरोमा चाहिँ चित्त बुझेको छैन। उहाँले हरेक इन्टरभ्यूमा भनिरहनुहुन्छ, मैले महानगरपालिकालाई चाहिँ यत्रो विधि चाहिँ डेभलप गरेँ, यस्तो विधि मैले चाहिँ प्रगति गराएँ होइन, तर मेरो घर जलाउनु पर्ने आवश्यक थिएन, मेरै घर जलाइयो, मेरो निवास जलाइयो, कार्यालय जलाइयो भन्ने कुरो गर्नुभएको छ।
मैले उहाँको चाहिँ भिडियो हेरिरहेको हुन्छु क्या, इन्टरभ्यूहरू हेरिरहेको हुन्छु। उहाँलाई चाहिँ एकदमै दुःख पर्न लागेको छ यति कुरामा चाहिँ। तर हामी सबैले दुःख पनि मान्नुपर्ने कुरो हो, किनभने उहाँले त भरतपुर धेरै नै डेभलप गर्नुभएको छ नि त, बाटोघाटोमा त धेरै नै गर्नुभएको छ कि उहाँले। यतिको त अन्त गरेको छैन, मैले देखेको छैन। चाहिँ यस्तो भयो नि। ल ठिकै छ, अब हामी चाहिँ सामान खोज्न जान्छौँ, जाडो छ। र चितवनमा चाहिँ एकदमै अहिले जाडो बढिरहेको छ। अनि जाडो बढेको कारणले चाहिँ हामी चार पाँचवटा पसल छिर्यौँ। त्यो पसलमा चाहिँ हामीले भने जस्तो सामान पाइएन। मिनी ब्लोवर फ्यान भन्ने चाहिएको थियो हामीलाई चाहिँ, तर त्यो सामान हामीले भेटाउन सकेन। अब चाहिँ हामीले अनलाइनबाटै मगाउनु पर्ने हुन्छ। अनि एकदमै चिसो छ, हेर्नु नि, अहिले हामी टिकौलीको मुखमै छौँ होइन। यो चाहिँ टिकौलीको मुख हो। यहाँ चाहिँ महोत्सव पनि हुँदैछ। अब दुई चार दिनपछि यहाँ महोत्सव हुन्छ है, त्यहाँ लाएर रत्ननगर महोत्सव भन्ने हुन्छ। एकदम चिसो छ। चिसो बढेको चाहिँ हामी फर्क्यौँ, नारायणबाट चाहिँ हामी फर्क्यौँ। दुई तिन ठाउँ, चार पाँच ठाउँ गयौँ, त्यहाँ कहीँ पनि भेटाउन गाह्रो पऱ्यो। यो चाहिँ भेटाउन गाह्रै पर्छ, अनलाइनबाटै मगाउनु होला भन्ने त्यहाँ सल्लाह सुझाव दिनुभयो पसलवालाहरूले नि, त्यस कारणले चाहिँ अनि हामी फर्क्यौँ। ल ठिकै छ, अब घर जान्छौँ। घर गएर अब चिसो पनि छ, एकदमै चिसो, के गर्ने त अब केही छैन, अब सामानहरू बुझ्दै जानु पर्ला। ल हाम्रो दोस्त पनि आइसकेको छ। दोस्त केही खाने हो र? खाना त अघि हामीले त्यहाँ के अरे चिकन उस खायो, नान मिठै लाग्यो भनौँ न, मिठै लाग्यो। ल ठिक छ, जाडो है दोस्त, एकदम जाडो छ है, एकदम जाडो छ। अब के अरू रुगा लागिरहेको छ कि अरू भन्दा नाक टालिरहेको छ, बोल्न पनि मिलिरहेको छैन। अब सामान पनि भेट्न सकेन। जे होस् राजस्व चाहिँ काट्यो हामीले लाइसेन्सको, त्यही हो कुरो चाहिँ। अब अरू त केही पनि हुन सकेन, जाडो भएर होला सायद। हिँड्न नै अल्छी लाग्यो कि, जाडो छ नि, जाडो के हिँडेन हिँडेन। ए ल हेर्नु यहाँनिर अब यहाँ हुँदैछ महोत्सव, महोत्सव हुँदैछ। टक्क लाएर सबैजना आउनु होला रत्ननगर महोत्सव, बवाल रमाइलो हुन्छ। चितवनको दोस्रो ठुलो साइज महोत्सव चाहिँ यही नै होला होइन दोस्त? चितवनको दोस्रो, पहिलो चाहिँ चितवन महोत्सव अनि सेकेन्ड चाहिँ हाम्रो यो रत्ननगर महोत्सव होला मलाई जहाँसम्म लाग्छ। ल ठिक छ, अब बिस्तारै अब घरतर्फ जाँदैछौँ। अब जाडो छ, सबैजना आफ्नो आफ्नो घरभित्र बसेर आगो तापेर अथवा सिरक ओढेर भित्र बस्नु होला, बाहिर ननिक्लिनु होला, एकदम चिसो छ। हामी त अब काम विशेष भएर मात्रै निक्लेको हो, किनभने ट्रायल दिएको एक हप्तामा चाहिँ आएर उस लिनुपर्ने रहेछ राजस्व। अनि त्यही राजस्व लिन भनेर चाहिँ अनि हामी आएको, राजस्व साजस्व काट्यो। अनि यही आए बेला चाहिँ अर्को काम पनि सिधाउनु पऱ्यो भनेर प्लानिङ गरेको, तर त्यो सामान भेटाउनै सकिएन। तर केही छैन, अब अनलाइनबाटै मगाउनु पर्ला जस्तो सामान चाहिँ। अब अनलाइनबाट अलि फेरि महँगो पर्ने हो कि जस्तो लाग्यो कि। अब किन्यो भने त्यही 200-300, 400-500मा आउँथ्यो। अब अनलाइनमा अब कुरियर चार्ज के के चार्ज भन्छ, अनि अलि महँगो लिइदिन्छ क्या, त्यही भएर। अब हामीलाई फेरि एक दुईवटा चाहियो होइन, हामीलाई अब लगभग लगभग 40-50, 100वटा जति क्वान्टिटीमा चाहिएको हो, धेरै नै चाहिएको हो चुलोमा हाल्नको लागि। एक दुईवटा लिएर काम पनि छैन हामीलाई, त्यस कारणले हिँडेको। त्यो चुलो भेटाउनु के अरे त्यो जुन मिनी ब्लोर फ्यान भन्ने चाहिँ हामीले भेटाउनै गाह्रो पऱ्यो। ल ठिक छ, अब ठिकै छ, अब अनलाइनमै खोज्नु पर्ला। अब मैले दुई तिनजना यो चुलो बनाउनेहरूले पनि हालेर देखाएको थिएँ, अब उहीसँग कन्ट्याक्ट गर्नु पर्ला। मैले अनलाइनमै देखाएको थिएँ, देख्न चाहिँ उनीहरूले त्यो चुलो बनाएर हालिरहेको थियो, त्यो मोबिलबाट बल्ने चुलो बनाएर हालिरहेको थियो। अब तिनीहरूलाई कन्ट्याक्ट गर्नु पर्ला सायद, सकिन्छ कि सकिँदैन। नत्र बवाल हुन्थ्यो त्यो चुलो। म तपाईँहरूलाई म देखाउने छु, भ्लगमै देखाउने त्यो चुलो यस्तो दामी हुन्थ्यो नि त्यो चुलो। मैले भनेन, आगो पनि यति छिटो बल्ने, अनि त्यो दाउराहरू वेस्ट खेर पनि नजाने, एकदमै थोरै दाउराले पनि धेरै खाना पकाउन मिल्ने खालको चुलो बनाउनु लाग्यो हो। त्यहाँ पहिला पनि मैले बनाएर चाहिँ 300-400वटा बनाएर बेचिसकेको हो त्यो चुलो। हाम्रो चाहिँ त्यो 4 इन्ची 4 इन्चीको पाइपको बन्छ त्यो चुलो चाहिँ, रकेट चुलो भन्छ त्यसलाई चाहिँ। युट्युबमा गएर सर्च गर्नु होला रकेट चुलो भनेर, ए स्यास देखिन्छ। हजुरहरूले त्यस्तै गरी आफूलाई चाहिएको छ भने त अलि टाढा टाढा हुनेहरूले आफूले बनाउन पनि सकिन्छ। एकदमै सदुपयोग हुन्छ त्यो। हामीले नै त्यो युज गरिरहेको छौँ अहिले घरमा पनि, दुईवटा जति, एउटा यता वारी घर र पारी घर दुईवटा घर छ, ठ्याक्क दुई ठाउँै त्यो युज गरिरहेको छौँ। जाडो महिना झन् एकदमै दामी, जाडो महिना चाहिँ अलिक दामी किन दामी छ भनौँ भने अब ठ्याक्क लाएर बालेर टक्क छोडिदिएपछि बलिरहन्छ मजाले। अनि हामीलाई चाहिँ त्यो फाइनको आवश्यक चाहिँ किन परेको भने तपाईँको घटाउने बढाउने सबै हुन्छ क्या त्यो मिनी ब्लोवर फाइन भन्नेमा चाहिँ। तपाईँलाई जति क्वान्टिटीमा हावा चाहिएको हो त्यति नै दिन सकिन्छ कि त्यो चाहिँ। अनि अर्को त्यो जुन त्यो 12 भोल्ट खाले पाउँछ पाउन चाहिँ डिसीमा, तर त्यो चाहिँ एकनासले घुम्ने हुन्छ, त्यसले बढी हावा फालिरहेको हुन्छ कोही बेला, कोही बेला सानो बाल्नुपर्ने हुन्छ ग्यास जस्तै हो, त्यो अलिक कन्ट्रोल गर्न गाह्रो हुने भएर अनि डाइरेक्ट फेरि त्यो ब्याट्रीबाट जोड्नु पर्ने भएर हो कि। हामीलाई चाहिँ अब करेन्टबाट बल्ने चाहिएको हो हामीलाई चाहिँ, त्यो भए सजिलो हुन्छ, हाम्रो ग्राहकहरूलाई पनि झन्झटिलो भएन नि त त्यति भएपछि। त्यस कारणले चाहिँ हामीलाई मिनी ब्लोवर फ्यान भन्ने चाहिएको हो।
ठिकै छ साथीहरू, कसैले यदि भ्लग हेरेर यदि त्यो हजुरहरूलाई थाहा छ भने हामीलाई खबर गरिदिनु होला, कमेन्टमा खबर गरिदिनु होला। अब भेटाउनै गाह्रो पऱ्यो, हामीले चाहिँ चितवनमा खोज्यौँ, दुई चार ठाउँ खोज्यौँ, अब भेट्नै गाह्रो पऱ्यो। त्यसो भनेपछि अब जाडो महिना के धेरै घुमिरहनु भनेर हामी त अब घरतिर फर्केको। फाइनली घर आइपुग्यो। घर आइपुग्दा चाहिँ यत्तिको अँध्यारो हेर्नु है। आम्मामा, के बिच चिसो भएको आज धुसो लागेको छ, त्यस्तो अँध्यारो भएको छ। भर्खर 3, 3:30 भयो, यस्तो अँध्यारो भएको छ। के भयो छोरो? ए ल त हाई भनिदियो ल, हाम्रो गाइजहरूलाई हाई भनिदिए ल, हाई भने खै। ल यी रेनबो, यी फेरि रेनबो, हाम्रो रेनबोलाई के गर्यो होला यो? रेनबो आऊ आऊ आऊ, जम्प जम्प जम्प। रेनबोलाई पुरै ऊ, हँ? सिँगी खोलिदेऊ न एकचोटि, खोलिदेऊ खोलिदेऊ, भाग्दैन कि, खोलिदेऊ न, खोलिदेऊ न भने, खोलिदेऊ न भने भन न एकचोटि, खोलिदेऊ, खोलिदेऊ न भने। कसो लुगायो? रेनबो, रेनबो स्कुटी चढ्न भनेपछि यति मरिहत्ते गर्छ नि यो। स्कुटी चढ्न भनेपछि यो के गर्नु, माया लाग्छ, सानोबाट ल्याएर पालेको। पर नगर, नचाट रेनबो, नचाट। ऊ के गरे हौ रेनबोले? रेनबो रे रेनबो रमाछ आज, लुगा लगाइदिएको रहेछ रेनबोलाई जाडो भएर। ए रेनबो, खै खै कसको नाना लगाएछ रेनबोले? मेरो रेनबोले कसको नाना लगाएछ? छाट छाट, नगर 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 नगर, बस बस बस, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ, ल जा जा। ल चिसो एकदम चिसो छ, सबैजना सेफ भएर बस्नु होला, जाडो छ। ए यता जाडो भएर के अब बरु मकै भुटाउँ न, खाऊँ न मकै।
म जानु हुँदैन।
सजिलो भुट्छ नि मकै, तिमी गएर मकै ल्याउ त जाऊ। अरू मकै खाऊँ ल, कति दिन्छ मकैलाई?
मकै भुट्छ।
ल त।
भात पाकिसक्यो बाबा।
पर्दैन कि मकै खाने के?
दिदीले ल्याएको मकै छ।
छ? ल भनौँ त ल। ल अब यस्तै हो गाइस, बगीको हालत चाहिँ यस्तो छ अहिले है, देखिसक्नु भएको छ। बगी चाहिँ यही नै हो, एकदम लावारिस भएको छ। अब यो बगीको चाहिँ धेरै नै काम बाँकी छ। अब यो बगीलाई चाहिँ मैले के के गर्नुपर्छ भने, यो बगीलाई चाहिँ टक्क लगाएर पहिला यो नाम फेर्ने। अब यो नाम हटाएर चाहिँ सरोज, के नाम राख्दाखेरि बेस्ट हुन्छ हजुरहरूले कमेन्टमा भनिदिनु होला। नाम चाहिँ सरोज नै राख्ने हो, तर मिस्टर सरोज राख्नु कि भन्ने विचार गरिरहेको छु। यो सरोज 87 राख्नुभन्दा, सरोज प्रधान 087 राख्नुभन्दा मिस्टर सरोज राखौँ कि भन्ने प्लान गरिरहेको छु। अब हेरौँ के हुन्छ। अनि त्यसपछि मिस्टर सरोज राखिसकेपछि तपाईँको, अनि यसलाई पनि एकचोटि फेरि रङ चेन्ज गर्ने, रङ चाहिँ यही नै हाल्छु होला सायद। अनि यही रङ हालेर यसलाई चाहिँ टक्क लाएर पोट उस गर्ने, प्लास्टिक कोट हाल्ने, रङ न्यू अपडेट गर्ने, त्यसपछि सिटहरू हाल्ने, अनि टायरहरू सबै टक्क बनाउने, अनि यसको वायरिङहरू सब मिलाउने, एकदम युनिक बनाएर अनि यसलाई यो सोपिस बनाएर टक्क राख्ने ठाउँ, यसको घर यहाँनिर ठाउँ बनाउँछु म यहाँनिर। अहिले यो घर बना कारणले चाहिँ घर बनाइरहेको छ नि त, त्यो कारणले चाहिँ यसलाई निकाल्न पनि मिलेको छैन, चलाउनै मिलेको छैन कि। अनि त्यही भएर चाहिँ मैले अब के प्लान गरेको छु भने, तपाईँको टक्क लगाएर यहाँनिर टक्क यहाँ ठाउँ बनाउँछु, यहाँनिर बगी राख्ने ठाउँ, अनि दामी हुन्छ।
यसको नाम म भनिदिउँ।
अब अहिले ठाउँ छैन नि त, अहिले एकदम घर बनाइरहेको छु, घर बनाएर चाहिँ एकदम त्यो उस छ क्या, माटोहरू छ, त्यस कारणले अहिले बगी पनि निकाल्न मिलेको छैन। टक्क लाएर अब बनाउने हो। त्यही हो गाइस, यदि नयाँ हुनुहुन्छ भने अब होइन, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। भिडियो हाल्न मिलेको थिएन, धेरै समयदेखि मैले भिडियो हालेको थिएन, लगभग लगभग 10-12 महिना, 8-9 महिनै भयो भनौँ न भिडियो नहालेको। अनि धेरै लङ टाइमपछि चाहिँ मैले भिडियो हाल्दैछु। अब म रेगुलर भिडियो ल्याउने छु, रेगुलर भिडियो ल्याउँछु। त्यस कारण चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि सब्सक्राइब गरेर जोडिनु होला, सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लागेको छ मेरो भिडियोहरूमा चाहिँ के त्रुटि आएको छ, म अझ सुधार्ने छु, यसलाई अझ बनाउने छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ए फुच्चे, बाई भनिदियो ल। ल बाई।